Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी नेपाल र भारतको बीचको सम्बन्धमा देखिएको दरारका बारेमा चर्चा गर्दैछौँ। नेपालका प्रधानमन्त्री, मन्त्री परिषदका वरिष्ठ सदस्य, सत्तारूढ दलका नेताहरूले भारतलाई अभिव्यक्ति मार्फत टक्कर दिइरहेका छन्। भारतको इच्छा विपरीत सरकार बन्दैन नेपालमा र बनिहाले पनि टिक्दैन भन्ने मनोविज्ञानलाई हल्लाउने किसिमका अभिव्यक्ति आइरहेका छन्। प्रधानमन्त्री केपी ओली अभिव्यक्ति पछि भारतलाई कटाक्ष गरिरहेका छन्। वरिष्ठ मन्त्रीहरू नै खुलेआम भन्दैछन्, भारतले नेपाललाई टुक्र्याउन खोजिरहेको छ। इतिहासमा विरलै हुने घटना नेपालमा भइरहेको छ। कमजोर देश भनिएको नेपाल भारतसँग टक्कर लिइरहेको छ। यो हेर्नुहोस्।
सायदै कसैले सोचेको थियो नेपालको सत्तारूढ पक्षले भारतको सत्तारूढ पक्षसँग खुलेआम सवाल जवाफ गर्नेछ, किनकि नेपालमा भारतीय प्रभाव यति विघ्न थियो कि भारतको सहयोग बिना सरकार सञ्चालन सम्भव मानिँदैन थियो। तर अहिले परिस्थिति निकै फरक देखिएको छ। भारतको असहयोगका कारण सरकार सञ्चालन कठिन त भएको छ, तर कठिनाईको व्यवस्था गर्दै सत्तारूढ नेताहरू भारतको हस्तक्षेपका विरुद्धमा खुलेआम वाकयुद्ध गरिरहेका छन्। कुरा सुरु गरौँ प्रधानमन्त्री केपी ओलीबाट। बोलीका लागि ओली बारम्बार चर्चामा आउने पात्र हुन्। पछिल्लो समय उनको चर्चा नेपालभित्र मात्र होइन, भारतमा समेत हुने गरेको छ। भारतलाई बारम्बार कठघरामा उभ्याउने गरी अभिव्यक्ति दिएको भनी भारतीय सञ्चार माध्यमले ओलीका बारेमा टिप्पणी गरेका छन्। शुक्रबार ओलीले भारतको नाम नलिई भारतप्रति कडा कटाक्ष गरे। उनले युद्धमा समातिएको घाइते दुश्मनलाई समेत खानपिनको व्यवस्था गरिने प्रसङ्ग झिके र भनिदिए, भूकम्पबाट घाइते नेपालको नाका बन्द गरेर भारतले मानवता विरोधी हरकत गरेको छ।
जब नेपालमा भूकम्प गयो, नेपालीहरू भूकम्पबाट घाइते भए, त्यस्तो अवस्थामा हामीमाथि पेट्रोलियम पदार्थ नदिने, निर्माणका कामहरूलाई सहयोग नपुग्ने, असहयोग पुग्ने गरी, अवरोध पुग्ने गरी, हामीले चुलो बाल्न नपाउने अवस्थामा घर भत्किएर त्रिपाल मुनि बसेका त्यस्तो अवस्थाका जनतालाई त्यो त्रिपाल मुनि चुलो बाल्न पनि नपाउने खालको अवस्था अत्यन्तै मानवीय भावनासँग ज्यादै सम्बन्धित र विरोधीलाई शत्रुलाई दुईटा पक्षका बिचमा लडाइँ भयो भने जित्नेले हार्नेलाई गिरफ्तार गर्यो, हार्यो भने पनि गिरफ्तार गर्दाखेरि पनि थुनामा पनि खाना दिएर राख्छ। मित्रलाई दुःख परेका बेला, घाइते भएका बेला खाना नदिएर घाँटी अठ्याउने खालको व्यवहार आश्चर्यजनक। मित्रताको हामीले नयाँ परिभाषा खोज्नुपर्ने भएको छ।
ओली त्यत्तिमै रोकिएनन्। उनले नेपाल विकल्पविहीन अवस्थामा विकल्प खोज्न बाध्य बनेको बताए। चीनसँगको बढ्दो सहकार्यलाई उनले भारतले निम्त्याइदिएको बाध्यता जनाए। सँगै राष्ट्रियताका सम्बन्धमा कसैसँग सम्झौता नगरिने प्रश्न गरे।
भूकम्पबाट यस्तो थला परेको अवस्थामा पेट्रोलियम प्रडक्ट्स, ग्यास जस्ता कुराहरू छेकिदिएर हाम्रा विकासका प्रयासहरू अब हिउँद लागिसक्यो, हामीले केही गर्नुपर्ने न सामग्री छ न सामग्रीको ढुवानी हुन सक्छ। यस अवस्थामा पुर्याउनु भनेको यो अत्यन्तै अमानवीय, भुइँचारोले घाइते भएको नेपाललाई त्यसमाथिको यो प्रहार अत्यन्तै दुःखद हो।
कुनै बेला ओली र एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बोली एक अर्कालाई खुइलाउनमा केन्द्रित हुन्थे। अहिले दुवैको बोली भारतका बारेमा केन्द्रित हुने गरेको छ। टुडीखेलबाट भारतको एस म्यान होइनौ भन्ने अभिव्यक्ति दिएका प्रचण्डले झन्डै 1.5 महिनापछि शनिबार अर्को सनसनीपूर्ण अभिव्यक्ति दिए।
बुटोलमा आयोजित कार्यक्रममा उनले राष्ट्रियताका लागि अन्तिमसम्म लड्ने प्रतिबद्धता व्यक्त गरे। उनले भारतसँगको सम्बन्ध पुनर्परिभाषित गर्नुपर्नेमा जोड दिए।
हामी नेपालीहरू एक ढिक्का भएर यो पटक हामी कसैसँग दुश्मनी त हामी गर्न चाहेकै छैनौँ, कसैसँग झगडा गर्न हामीले चाहेकै छैनौँ, हामीले मित्रताकै हात बढाउन चाहेको हो, हामीले आफ्नो राष्ट्रप्रतिको आफ्नो जिम्मेवारी पुरा गर्न चाहेको हो। त्यो गरे बापत सजाय पाउनु पर्ने जस्तो स्थिति आउँछ भने अन्तिम समयसम्म पनि नझुक्ने प्रतिज्ञा सबै नेपालीहरूले गर्नुको विकल्प छैन भन्ने मलाई लाग्छ। र त्यसरी मात्रै हामी यो देशलाई एकचोटि शिर ठाडो गरेर दुनियाँको अगाडि लैजाने र केही समय हामीले दुःख पायौँ, केही हामीलाई कठिनाई भयो भने पनि अन्तत हामीले राष्ट्रको पक्षमा लिएको अडानले हामी भावी सन्ततिलाई पनि र आउने दिनमा हामी आफैले पनि देख्नेछौँ कि नेपाल छिटै समृद्धितिर जानेछ।
सरकार सञ्चालनका लागि सुझाव दिन बनाइएको राजनीतिक संयन्त्रका संयोजक प्रचण्ड र प्रधानमन्त्री ओलीभन्दा एक कदम अघि बढेर अभिव्यक्ति दिएका छन् उपप्रधानमन्त्री चित्रबहादुर केसीले। केसीले शुक्रबार हिमालय टेलिभिजनसँगको कुराकानीमा भनिदिए, भारतले नेपाल टुक्राउन चाहिरहेको छ, उसको उद्देश्य नेपालको समथर भूभाग आफ्नोमा गाभ्नु छ।
साधारण जोत्ने गोरुले पनि एकचोटि ढिकाड खसेपछि अर्को दिन जोत्दाखेरि फेरि त्यही ढिका खुट्टा खसाल्न जान्न। हामी त त्यो गोरुभन्दा पनि बढ्ता गोरु हो हेर्नुहोस्। यो पटक पटक नाकाबन्दी गरेर यस्तो घाँटी अँठ्याउँदा पनि हामीले चाहिँ विकल्प नसोच्ने, अन्य राष्ट्रहरूबाट पनि त्यस खालको कारोबार हामीले नगर्ने। त्यस कारणले हाम्रो नालायकीपन पनि हो, हाम्रो गैर जिम्मेवारी पनि हो र साथसाथै अन्तर्राष्ट्रिय अधिकार, पारवहन अधिकार, अब यो भूपरिवेष्टित मुलुकले पाउने जुन अधिकारमाथि हस्तक्षेप गरिएछ, यो सरासर भारतको जो हस्तक्षेप हो, हामीलाई दबाएको हो। र उसले केही उसको दीर्घकालीन चाहिँ एउटा रणनीति, एउटा उद्देश्य छ, जुन उद्देश्य तपाईँलाई भनिदिउँ, नेपालका समथर भूभागलाई उसले अहिले संविधानत अलग गर्न चाहन्छ, अलग गरेर कालान्तरमा भारतीय महासङ्घमा सामेल गर्ने रणनीतिले काम गरे।
शनिबार नेपाल स्थित भारतीय दूतावासले विज्ञप्ति जारी गरी केसीको अभिव्यक्तिलाई आधारहीन भनेको छ। उसले नेपाल सरकार यस्ता अभिव्यक्तिबाट टाढा रहने अपेक्षा पनि गरेको छ। अर्का उपप्रधानमन्त्री सीपी मैनालीले शनिबार अर्को सनसनीपूर्ण अभिव्यक्ति दिए। उनले भारतले इतिहासदेखि नै नेपालका विरुद्धमा गतिविधि गरिरहेको भन्दै इतिहास खोतले।
भारतद्वारै मात्रै हुँदैनौँ, अरूसँग, चीनसँग, अब अरू भोलि पाकिस्तानसँग घुमाएर होला, अरू विभिन्न माध्यमद्वारा, हवाई मार्गद्वारा अरू मुलुकहरूसँग होला, अब ती नाका पनि हामी खोल्छौँ। कानुनी दृष्टिले हेर्ने हो भने गैर कानुनी ठहर्ने, अन्तर्राष्ट्रिय दृष्टिकोणले हेर्ने हो भने यो अत्यन्त अमानवीय ठहर्ने, एउटा युद्धको बेलामा पनि प्रयोग गर्ने भन्दा पनि चर्को जुन नाकाबन्दी छ त्यो ठहर्ने जुन काम भइरहेको छ यो काम गलत छ।
कुनै बेला यस्तो थियो, सत्तामा रहेका दल र नेताले भारतलाई सांकेतिक आलोचना समेत गर्दैनथे वा गर्न सक्दैनथे। अहिले बेला फेरिएको छ। सत्तामा रहेका नेताले भारतलाई कटाक्ष नगरी बोल्दैनन्। बरु प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस भारतका बारेमा मौन प्राय देखिएको छ। केही समय पहिलेसम्म प्रतिपक्ष भारतका बारेमा आक्रामक हुन्थे र सत्तापक्ष मिलाई मिलाई बोल्थे। अहिले परिस्थिति फेरिएको छ। फेरिएको परिस्थितिले नेपाललाई कुन मोडमा पुर्याउँछ देशभित्र र बाहिरकाको चासोको विषय बनेको छ।
प्रधानमन्त्री, मन्त्री र नेताका कुरा सुन्दा लाग्छ देशले केही गर्न खोज्दैछ। प्रधानमन्त्री, मन्त्री र नेतागणका अभिव्यक्ति अहिले देशभित्र मात्रै होइन, भारतमा समेत सनसनीपूर्ण बनिरहेका छन्। भारतमा नेपाल भारतको हातबाट फुत्केर चीनको हातमा पुगेको भनी टीका टिप्पणी व्याप्त छ। मोदी निकटकै मिडियामा रोई कराई सुरु भएको छ। हामी भन्छौं, हामी कहिल्यै कसैको थिएनौं, यति हो, हामीले विकल्प खोजेका थिएनौं। अहिले बाध्यता नै बेस विकल्प खोज्ने क्रम सुरु भएको छ। थप चर्चा गर्नेछौं, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ देशले भोगिरहेको सकस र खोजिरहेको विकल्पबारे। भारत यति विघ्न कठोर होला भन्ने सायदै नेताले कल्पना गरेका थिए होला, तर भारत भइदियो। भूकम्पले घायल बनेको देशको घाँटी थिचेर भारतले मित्रताको उपहास गर्यो। प्रधानमन्त्री ओलीकै शब्द सापट लिने हो भने मित्रताको नयाँ परिभाषा खोज्नुपर्ने स्थिति छ। अब परिभाषा खोजिरहने होइन प्रधानमन्त्रीज्यू, दीर्घकालीन विकल्प खोज्ने हो। चीनसँगको व्यापारिक समझदारीले भारतमा छटपटी सुरु भएको छ। भारत विरुद्ध हाम्रो लिनु दिनु केही छैन, तर नेपाल पक्षमा रहेर काम गर्न नेपाललाई कुनै बन्देज छैन। बन्देज छ भने पनि बन्देज तोड्ने योभन्दा उत्तम साइत अर्को आउँदैन। यो हेर्नुहोस्।
झन्डै 11 महिना अघि नेपाल आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपालमा जय जयकार भएको थियो। सायदै कोही भारतीय नेताले जनस्तरमा त्यस्तो भव्य सम्मान पाएका थिए। मोदी मोह यति थियो कि नेपालमा पनि मोदी जस्तै ओजपूर्ण नेता भइदिए हुन्थ्यो भन्ने चाहना सामाजिक सञ्जालमा छ्यालब्याल रहे। सो समय मोदीले संसदलाई सम्बोधन गर्दै नेपाललाई सार्वभौम सत्ता सम्पन्न देशको पगरी गुथाइदिएपछि नेपाली जनता झनै फुर्किए। देश नै मोदीमय बन्न बेर लागेन। जब सार्वभौम सत्ता सम्पन्न देशको सार्वभौम संविधान सभाले संविधान जारी गर्यो, मोदीले आफ्नो पूर्व मन्तव्य पुरै बिर्सिदिए। सार्वभौम देशलाई संविधान बनाएकै कारण भारतले नाकाबन्दी लगाइदियो। देशमा हाहाकार मचियो। पेट्रोल, डिजेल, ग्यासको चरम अभावले जनजीवन असाध्यै कष्टकर भइरहेको छ। तर भारतले दिएको दबाब भारतलाई उपयोगी हुन सकेन। नेपालीले जति सास्ती खेप्दैछन् उति नै भारतसँग मनोवैज्ञानिक रूपमा टाढा हुँदैछन्। अर्कोतर्फ सरकार जनता जस्तै उत्तेजक रूपमा प्रस्तुत भइरहेको छ।
नाकाबन्दी नै हो नि। अब यस्तो जुन घाम चाहिँ स्पष्ट यस्तो छ, अब 2-3 महिनामा बढी भयो, नाकाबन्दी मात्रै होइन, यहाँ नाकाबन्दी गर्न सम्बन्धित मित्र राष्ट्रमा भोज भतेर गरेर उतैबाट मान्छेलाई खुवाएर यता आएर ढुङ्गा फर्का, यस्तो त यो देख्दा देख्दै तपाईँलाई मैले अहिले अब तपाईँ 5 वर्ष बालखा हो, तपाईँ नारायणजी पाएको मान्छे होइन भनेर यो सुन्नेले मान्छन्। त्यसो हुनाले यदि कसैले आज नाकाबन्दी होइन, भारतले नेपालमाथि गरेको चाहिँ यस्तो अन्याय यो होइन भन्छ भने या त त्यो मूर्ख हो या त्यो भारतीय दलाल हो। त्यो दलालले चाहिँ अब नाकाबन्दी भन्न सक्दैन, किनभने अब उनीहरूबाट अब केही पाउने आशा केही पाइराखेका कारणले उनीहरूले चाहिँ चबाएर कुरा गरेका छन्। यो नेपाली जनताप्रतिको विश्वास।
हाम्रो छिमेकी देश भारत, जहाँका महात्मा गान्धीले लङ्गोटी लगाएर साम्राज्यवादको विरुद्धमा लडाइँ लड्यो, अनि नेपालले आफ्नो लागि संविधान ल्याए त के बिगार्यो? तर त्यो देशमा त्यहाँको संविधान सभाका 65% सदस्यले मात्रै समर्थन जनाएका थिए। अनि नेपालमा 90%ले सहभागिता जनाएको संविधान पनि मान्दैनौँ भनेर कसैले भन्छ भने त्यो नेपालमा त्यो अन्याय हो कि न्याय हो कि हो के? यो कुरा जनतामा पुर्याउनै पर्छ।
भारतको योजना प्रष्ट थियो, नाकाबन्दी गरेर नेपाललाई गलाइ छाड्ने। उसको नीति अझै परिवर्तन भइसकेको छैन, किनकि नाका कस्न उसले छाडेको छैन, बरु उसको नीति उसैका लागि घाँडो हुने संकेत देखिन थालेको छ। नेपालभित्रका भारतीय बजारलाई चीनले ओगट्ने लक्षण देखिएको छ। पेट्रोलियम पदार्थमा भारतको एकाधिकार तोडिएको छ। चीनसँग धेरैभन्दा धेरै नाका खोलेर भारतको विकल्प खोज्नुपर्ने आवाज जोडतोडले उठिरहेको छ र सरकारले तयारी पनि त्यस्तै गरेको छ। भलै सरकारी तयारी धीमा रहेको भनी आलोचना भइरहेको छ। नेपालमा विकसित पछिल्लो घटनाक्रम र भारतको नेपाल नीतिलाई लिएर भारतमै भारतीय प्रधानमन्त्री मोदीको आलोचना तीव्र बनेको छ। सामाजिक सञ्जालमा मोदी विरुद्ध अभियान समेत चलेको छ। सँगै भारतीय सञ्चार माध्यमले मोदी नीति परिवर्तन हुनुपर्ने भन्दै सामग्री प्रसारण गरिरहेका छन्। मोदी निकट मानिने सञ्चार माध्यममा समेत मोदीलाई नेपाल मामिलामा संयम हुन र नेपालसँगको मित्रतालाई नतोड्न सुझाउने खालका सामग्री भारतका सञ्चार माध्यमहरूले प्रसारण गरिरहेका छन्। भारतीय टेलिभिजन च्यानल आज तक मोदी निकट मानिन्छ। मोदीका हरेक विषयलाई बहिङ्गम हिसाबले प्रस्तुत गर्ने आज तकले शुक्रबार नेपालका बारेमा मोदी नीति असफल साबित भएको विश्लेषण सहितको सामग्री प्रस्तुत गर्यो। नेपाल चीन सम्बन्धको इतिहास समेत प्रस्तुत गरिएको सो कार्यक्रममा नेपालकै कारण नेपाल चीनतर्फ सल्किएको र मौका कुरेर बसेको चीनले मौकामा चौका हानेको विश्लेषण गरिएको छ। सन् 1961मा लासादेखि काठमाडौँसम्मको सडक निर्माणका लागि राजा महेन्द्रले अनुमति दिएपछि नेपाल चीनतर्फ ढल्किन थालेको आजतकको रिपोर्टमा उल्लेख छ। अहिले भारतकै कारण नेपाल चीनको कब्जामा जान थालेको आजतकको टिप्पणी छ।
नेपाल और भारत के रिश्ते कौन से मोड़ पर है और नेपाल के पीएम लगातार भारत को कटघरे में खड़ा कर रहे हैं, तो इसका मतलब है क्या? और क्या चीन से नेपाल की पुरानी दोस्ती के बीच भारत ने वो गलतियां कर दी कि रिश्तों के तार टूटने लगे हैं?
आजतकले कैयौं नेपालीले अनुभूति नगरेको अर्को प्रसङ्ग सतहमा ल्याएको छ। 2045 सालमा भएको नाकाबन्दीको रहस्य उसले खोलिदिएको छ। नेपाल सरकारले चीन जोड्ने अर्को बाटो बनाउने निर्णय गरेपछि राजीव गान्धी नेतृत्वको सरकारले नेपालमाथि नाकाबन्दी लगाएको आजतकले खुलासा गरेको छ। 13 महिना चलेको सो नाकाबन्दी विरुद्ध चीन त्यति बेला खुलेर आउन सकेको थिएन। आजतककै शब्दमा आफ्नै देशको तियानमेन नरसंहारका कारण चीन अरूका बारेमा सोच्न सक्ने अवस्थामा थिएन। अहिले चीन सक्रिय रूपमा नेपाल मामिलामा जोडिएको र 50 वर्षदेखि नेपाललाई आफ्नो पकडमा लिने चिनिया योजना सफल हुन लागेको आजतकले विश्लेषण गरेको छ।
क्योंकि इतिहास के पन्नों को पलटिए तो 1960 में पीपुल्स लिबरेशन आर्मी के बूबाला की तरफ आने को नेपाल के राजा महेंद्र ने ही इजाजत दी। उस वक्त भारत ने विरोध किया तो राजा महेंद्र ने भारत के समर्थक प्रधानमंत्री बीपी कोइराला को बर्खास्त कर दिया था। 1961 में राजा महेंद्र ने ल्हासा से काठमांडू तक रोड के निर्माण की इजाजत दी और यही वो वक्त था जब माओ त्से-तुंग ने नेपाली डेलीगेशन को कहा कि एक बार ये सड़क खुल गई तो भारत आपकी तरफ ज्यादा सम्मान से देखेगा। और याद कीजिए 1989 में नेपाल ने चीन की तरफ दूसरा हाईवे बनाने का फैसला किया तो राजीव गांधी की सरकार ने सीमाएं सील कर दी और नेपाल बर्बादी के कगार पर पहुंच गया। उस वक्त चीन मदद के लिए इसलिए नहीं आ पाया क्योंकि उसके खुद के घर में तियानमेन चौक नरसंहार हुआ था।
नेपालभित्र चीनको बढ्दो प्रभावलाई भारतीय सञ्चार माध्यमले भारतका लागि खतराको घन्टी भनेका छन्। उनीहरूले नेपालसँगको सम्बन्धलाई सुधार्न र ऐतिहासिक सम्बन्धलाई नतोड्न मोदीसँग आग्रह पनि गरेका छन्। मोदी नीतिको मोदीकै दल भाजपाभित्र आलोचना सुरु भएको खबर आउन थालेका छन्। भारतीय कम्युनिस्ट पार्टीले त मोदी नीतिको विरोध गर्दै आएका छन्। कङ्ग्रेस आईको पकडमा रहेको कर्मचारी तन्त्रले मोदीलाई नेपाल मामिलामा फसाएको चर्चा पनि हुन थालेको छ। नाकाबन्दीको निकास कसरी निस्कन्छ यसै भन्न सकिन्न, तर यति भन्न सकिन्छ नेपालीमा रहेको मोदी मोह नाकाबन्दीकै कारण भङ्ग भएको छ। भारतको विकल्प खोज्न नचाहने नेपाल विकल्प खोज्न बाध्य भएको छ। नेपाल सार्वभौम हुनका लागि अर्को शब्दमा भन्दा व्यवहारिक रूपमा बामे सर्दैछ।
देशभित्रका समस्या देशभित्रै खोजौँ, जनाक्रोशलाई सम्बोधन गरौँ, देशले बनाएको संविधान बोकेर गाउँ बस्ती जाउँ, जनतासँग सहवास गरौँ, असन्तुष्टि सुनौ र सम्बोधन गरौँ। देश बाहिरको दबावलाई उत्तेजक भाषाले होइन, व्यवहारले परास्त गरौँ। विकल्प खोजौँ, छिमेकीलाई मिठो भाषाले तर सही व्यवहारले पाठ सिकाउँ मित्रताको। नेताजीहरूको बोली जनताले सुनिसके, अब व्यवहारमै खरो उत्रिन आवश्यक छ। हामी आज यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.